नमस्कार। मानव सेवा फाउन्डेसन तथा असल साथी मिडियाको सहकार्यमा सञ्चालित शतकुण्डीय गायत्री कोटिहोम महायज्ञमा हामी यहाँ आइरहेका छौँ र तपाईँहरू यहाँ आउनुभएको छैन भने मैले कृपया तपाईँहरूलाई निमन्त्रणा सुरुमै गर्न चाहन्छु। यो हरिहर सिद्धेश्वर मन्दिरको प्राङ्गण जो पोखरा 17 बिरौटामा अवस्थित छ, यहाँ यो कोटिहोम चलिरहेको छ। यहाँ आएर तपाईँहरूले दर्शन गर्नको लागि कृपया आउनुहोला। र हामीले यही कार्यक्रमलाई चाहिँ विभिन्न मठ मन्दिरहरू, धार्मिक सङ्घ संस्थाहरूमा गएर विभिन्न किसिमका व्यक्तिहरूसँग, धार्मिक व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी स्वयं यो महायज्ञ चलिरहेको शतकुण्ड गायत्री कोटिहोम चलिरहेकै स्थानमा हामी आइरहेका छौँ। आजको हाम्रो रिपोर्टिङ यहाँबाट रहनेछ। यसलाई तपाईँहरूले यदि सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने पनि कृपया तपाईँहरू यहाँ आउन सक्नुहुनेछ र यो कोटिहोमलाई दर्शन गर्न सक्नुहुनेछ। हामी यो कामना गर्दै हामी यहाँ चाहिँ कुनै हाम्रो यो महायज्ञमा आउनुभएका अथवा कोटिहोममा आउनुभएका सङ्घ संस्थाहरूसँग हामी कुराकानी गर्न चाहन्छौँ। लागौँ कुराकानीतर्फ। त्यस्तै गरी मैले यो शतकुण्डीय गायत्री कोटिहोममा एउटा यहाँ आमा समूहहरूलाई देखिरहेको छु। म उहाँहरूसँग छुट्टो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई असल साथी रेडियोमा।
हजुर नमस्ते, हाम्रो तर्फबाट पनि यस
हजुरहरूको आमा समूहबाट आउनुभएको छ। हजुरहरूको आमा समूहको नाम?
गाउँ सुधार आमा समूह
कहाँबाट आउनुभयो नि?
आँधीखोला 2।
आँधीखोला 2 स्याङ्जाबाट आउनुभएको छ होइन? कैयाबाट। गाउँ सुधार आमा समूह होइन? र यो कोटिहोममा अहिले आउँदै हुनुहुन्छ अथवा हिजो अस्तिबाटै आउनुभएको थियो?
हामी आजै आएको,
आजै आउनुभएको छ। यहाँ चाहिँ कतिजनाको समूहमा आउनुभएको छ हजुर?
हामी 40-45 जनाको समूह छ।
40-45 जनाको समूहमा आउनुभएको छ है। र यो कोटिहोममा जुन तपाईँहरू प्रवेश गर्नुभयो, हामीले यता ब्यागबाट आएको देखिरहेका छौँ, ब्याग साइडबाट आएको देखिरहेका छौँ। हजुरहरू एक फेरि यो परिक्रमा गर्नुभयो होइन?
अरू गरिसकियो।
अनि यहाँ चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, यो माहौल कस्तो लाग्यो?
हामीलाई यो माहौल रमणीय एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है। यहाँको व्यवस्थापनमा केही कमजोरी छ?
खै अब बल्ल आइयो, अहिले देख्दालाई हामीलाई कमजोरी केही देखिए छैन।
कमजोरी देख्नु भएको छैन होइन? र अनि यहाँ चाहिँ यो जुन आयोजना गर्नुभयो, आयोजना गर्नुभएको गुरु विजय मूर्तिजीलाई केही भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद। हामी कुना काप्चामा बसेर पनि यत्रो ठुलो महायज्ञ लाउनु भयो, भगवान्को नाममा सबै कुरो देख्न पाइयो। उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छौँ।
र अनि अन्य यो जुन हाम्रो नेपालमा यत्रो शतकुण्डीय गायत्री कोटिहोम चाहिँ चलिरहेको छ, यो चाहिँ लगभग विरलै चल्ने यज्ञ हो होइन? र तपाईँहरू त स्याङ्जाबाट आउनुभएको छ, अन्य कोही आमा समूहहरू, सङ्घ संस्थाहरू यहाँ नआउनुभएको पनि हुनसक्छ, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हाम्रो गण्डकी प्रदेशमा यस्तो राम्रो कोटिहोम चल्यो रहेछ। हाम्रा पितृ देवता सबै उद्धार हुने, हामी सबैले सबै कुरो देख्न पाइने, सबैजना जाम एकपल्ट दर्शन गरौँ भन्छौँ।
सबैलाई बोलाउन चाहनुहुन्छ होइन? र अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा यस महायज्ञको समिति, मूल समिति सबै लागि पर्नुभएका सबैजनामा हाम्रो तर्फबाट नमन। हामी अब गाउँमा बसेका बुढा बुढी आमा सबैले पनि सबै कुरो सबैको तर्फबाट देख्न पाइयो। यसबाट हजुरहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ हामी।
धन्यवाद। र मैले यस्तै गरी यही आमा समूहमा एकदम वृद्ध हाम्रो आमा पनि आमा समूहको तर्फबाट आउनुभएको छ। मैले आमासँग पनि छोटो कुराकानी गर्न चाहन्छु। आमा, हजुरलाई स्वागत छ असल साथी मिडियामा।
हस्।
हजुरको शुभ नाम?
शुभ डिल कुमारी छेत्री,
डिलकुमारी छेत्री। अब हजुर चाहिँ
जिल्ला गाउँपालिका आँधीखोला 2, वैया गाउँ।
हजुरको उमेर कति भयो नि आमा?
मेरो त बल्ल 75।
75 वर्ष हुनुभयो, बल्ल 75 भन्दै हुनुहुन्छ। 75 वर्षको यो वृद्धावस्थामा पनि आमा स्याङ्जाबाट यहाँ यो गायत्री कोटिहोम हेर्नको लागि आउनुभएको छ। आमालाई चाहिँ यो कोटिहोममा आउनुभयो, तपाईँ चाहिँ 75 वर्षको हुनुभएको छ। यो 75 वर्षको माहौलमा तपाईँले चाहिँ यस्तो यज्ञ कहीँ देख्नु भएको थियो?
देखिएको थिएन यहाँ, अब अहिले देखियो, धन्यवाद छ। नजिक पनि भयो, हामी टाढा टाढा जान सकिन्थेन, त्यही भएर आइयो, धन्यवाद। यहाँ देखियो,
अहिले तपाईँ यत्रो वृद्धावस्थामा पनि यहाँ आएर यो धर्मको लागि भनेर छिमेकी जिल्ला स्याङ्जाबाट यहाँ आउनुभएको छ दर्शन गर्न। अहिले भर्खरको युवाहरू पनि अथवा तरुणहरू जो हुनुहुन्छ उहाँ पनि यहाँ चाहिँ यो महायज्ञ हेर्न कतिपय आउनु भएको छैन कि, यी उहाँहरू नआउनु भएकोलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
आउन पर्छ भनिन्छ, जाने हो, जान पर्छ भनियो छ। यतिजना जुटेर आइएछ अहिले, फेरि पनि नआउनेलाई नि यस्तो ला छ, नजिक छ, यस्तो कार्य जान पर्छ भनिएछ।
अब अहिले यहाँ हुँदा फेरि पनि आम्की जस्तो छ। अलि पहिला पनि आएर घुमेर त एक दिन गएको, अन्त अन्त मन्दिर जाँदा अब आएर ढुङ्गे साउ नुहाइन्थ्यो, सेती नुहाम्नी रामघाट नुहाइन्थ्यो, ह्याम्दै ह्याम्दै नुहाएर गइएको थियो, पहिला पहिला आइन्थ्यो। अहिले यहाँ यत्रो देख्दाखेरि त बसिराखौँ जस्तो नि छ, त्यस्तै हो। धन्यवाद सबैलाई। फेरि फेरि पनि यस्तो नजिकै भए यस्तो लगाइदिए, धन दिन नसके नि मन चाहिँ भगवान् देवपितृलाई, हाम्रो कुलपितृहरू सम्पूर्ण देवी देवताहरू खुसी हुन्, देख्न पाए, दर्शन मात्रै गरेर आउन पाए नि भनेर उपस्थित भइयो छ। ल धन्यवाद। ल बोल्नुहोस् अरू।
धन्यवाद। म अब लामो कुरा गर्दिनँ, उहाँसँग परिचय मात्र गर्न चाहन्छु। एकजना अर्को वृद्ध आमालाई मैले यहाँ देखिरहेको छु। आमा नमस्कार, हजुरलाई स्वागत छ असल साथी मिडियामा।
के भने?
नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम के नि आमा?
मेरो शुभ नाम गङ्गी ढकाल।
हजुर कति वर्षको हुनुभयो?
म 2 साल कार्तिक 9 गतेकी।
हजुर 2 साल कार्तिक 9 गतेको हुनुहुन्छ। उहाँ पनि यस्तो वृद्ध हुनुहुन्छ, यहाँ आमा समूहको ड्रेसमा आउनुभएको छ। उहाँहरूलाई देख्दा मलाई कता कता मनमा नै एकदम भक्कानो चलिरहे जस्तो अथवा के बोलाउँ जस्तो लागिरहेको छ। यस्तो वृद्धावस्थामा पनि धर्मको नाममा भनेर, धर्म हुन्छ भनेर सत्कर्मको लागि चाहिँ उहाँहरू यहाँ आउनुभएको छ। मैले उहाँ आमाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको हामीलाई आशीर्वाद पनि दिनुभएको छ, त्यो आशीर्वाद हामीलाई लागोस् र उहाँहरू आमाबाट हामीले पनि केही सत्कर्महरू अथवा यो धर्मको बारेमा केही सिक्नुपर्छ भनेर युवाहरूलाई पनि यहाँ आउनको लागि आमन्त्रण गर्न चाहन्छु। र अन्तिममा हामीलाई चाहिँ मानव सेवा फाउन्डेसनले एउटा उपहार उपलब्ध गराएको छ। यो उपहारलाई चाहिँ मैले तपाईँहरूको आमा समूहहरूलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। यसलाई लिइदिनु होला है त। है यो चाहिँ यो उपहार मैले उहाँहरूलाई हस्तान्तरण गरेको छु र आमाहरूलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूको यस्तो सत्कार कर्महरू अझै पनि चल्दै जाओस् है त। म यो गायत्री शतकुण्डीय गायत्री होममा चाहिँ घुम्ने क्रममा चाहिँ अहिले यहाँ सानो नानी बाबुहरू अथवा विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ दर्शन गर्नको लागि आउनुभएको देखिरहेको छु। यो देख्दा मलाई साह्रै नै आनन्द लागिरहेको छ। तैपनि म हाम्रा साना भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूसँग कुरा गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई हाम्रो असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम रागिना अधिकारी,
रागिना अधिकारी। कहाँबाट आउनुभयो?
पोखरा 5 पर्स्याङबाट,
पर्स्याङबाट आउनुभयो। हजुरको बोर्डिङको नाम के हो स्कुलको?
श्री वीरेन्द्र अङ्ग्रेजी माध्यमिक विद्यालय,
वीरेन्द्र। कतिमा पढ्दै हुनुहुन्छ?
कक्षा 6मा।
6 कक्षामा पढ्नुहुन्छ। सधैँ स्कुलमा पढ्नुहुन्थ्यो र अनि बोर्डिङमा पढ्ने विद्यार्थीहरू त इङ्ग्लिसमा मात्र पढ्छन् होइन, इङ्ग्लिस मात्र जान्ने हुन्छन्, धार्मिक कुराहरूलाई चाहिँ वास्ता गर्दैनन् भन्ने आदि इत्यादि कुराहरू गर्छन् नि बाहिर होइन। हजुरको स्कुलमा यस्तो संस्कारका कुराहरू पनि सिकाउनुहुन्छ है गुरुहरूले?
हजुर, एकदमै धेरै सिकाउनुहुन्छ,
सिकाउनुहुन्छ। तपाईँ यहाँ चाहिँ यो गायत्री कोटिहोममा आउनु भएको छ, कस्तो फिल भइरहेछ?
एकदमै रमाइलो फिल भइरहेछ। अनि यहाँ आएर हामीले धेरै कुरा सिक्न पाएका छौँ अनि यहाँको सबै कुरा मलाई एकदमै राम्रो लागिरहेछ।
अनि भगवान् तपाईँलाई चाहिँ भगवान् हुनुहुन्छ जस्तो लाग्छ, भगवान्ले केही गर्नुहुन्छ जस्तो लाग्छ नानु?
लाग्छ।
लाग्छ है। भगवान्मा आस्था भएर नै यहाँ आउनुभयो। कतिजना जति आउनु भएको छ नि यहाँ? हजुरको क्लासमा कतिजना आउनुहुन्छ अथवा अहिले यहाँ चाहिँ गुरुको माध्यमबाट कतिजना आउनु भएको छ? कति?
60।
60जना आउनु भएको छ है, 60जना। अन्य मैले यहाँ चाहिँ धेरै देखिरहेको छु, हाम्रो शिक्षक पनि आउनुभएको छ यहाँ। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
सर नमस्ते, धन्यवाद। हजुरले मेरो शङ्कर प्रसाद लामिछाने, जुन हजुरले यस्तो अपर्च्युनिटी प्रोभाइड गर्नुभएको छ नि, यो हजुरलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुरको शुभ नाम? हो पक्कै पनि सर, हामीलाई चाहिँ के लाग्छ भन्दा बोर्डिङमा पढ्ने विद्यार्थीहरू चाहिँ धर्महरू मान्दैनन् अथवा बोर्डिङले चाहिँ अन्य भाषाहरू पढाएको हुन्छ, नेपालीलाई त्यति अथवा संस्कारका कुराहरूलाई चाहिँ त्यति ध्यान दिएको हुँदैन भन्छन्। हामीलाई चाहिँ अहिले यहाँ देख्दा बित्तिकै कस्तो आनन्द अनुभूति भयो, त्यही भएर नै हामी बोल्दैछौँ। र यहाँ तपाईँले विद्यार्थीहरूको लिड गरेर आउनु भएको छ होइन, यहाँ कतिजना जति लिएर आउनु भएको छ?
हामी अहिले क्लास 5, 6, 7 गरेर 60 जना छौँ। अब फेरि त्यस्तै नै, अब जसरी हामीले क्लासमा पढाउन भन्दा बाहिर देखाएर राम्रो हुन्छ नि, त्यस्तै तरिकाले सोचेर हामी फेरि 8, 9, 10 पनि फेरि अर्को दिन आगामी लिएर आउनेछौँ होइन, जसले गर्दा विद्यार्थीहरूलाई यस्तो धर्महरू पनि हामीले फलो गर्नुपर्छ, संस्कृति मान्नुपर्छ, आदर सत्कार गर्नुपर्छ भन्ने कुराहरू थाहा हुनलाई नै हामीले उहाँहरूलाई लिएर आइरहेछौँ।
पक्कै पनि अन्य विद्यार्थीहरूलाई पनि लिएर आउनुहुन्छ र यो माहौलमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ राम्रो संस्कार सिकाउनु भएको छ। हामीलाई चाहिँ किताबको ज्ञानभन्दा पनि बाहिर व्यवहारिक ज्ञान पनि चाहिन्छ भन्ने चाहिँ उदाहरण तपाईँहरूले दिनुभएको छ, यसको लागि धन्यवाद। अन्त्यमा चाहिँ तपाईँले केही भन्न चाहनुहुन्छ यहाँको आयोजकलाई, अथवा तपाईँहरूले भित्र आउनुभयो जुन गेटबाट भित्र प्रवेश गर्नुभयो नि, यो विद्यार्थीहरूलाई लिएर आउँदाखेरि कुनै बाधा व्यवधान त भएन?
हामीलाई त्यस्तो कुनै बाधा व्यवधान भएन। यो मैले त के भन्छु भन्दा पोखरामा यो एकचोटि अपर्च्युनिटी पाएको हो कि सर। यस्तो कुराहरू जहाँसम्म हामीले फर्स्ट टाइम ल्यायौँ भने अरू स्कुलले पनि ल्याएर केही कुराहरू विद्यार्थीलाई सिक्ने अवसर प्रदान गरिदिनुहोस् भन्न चाहन्छु।
अन्त्यमा आयोजक टिमलाई के भन्न चाहनुहुन्छ?
आयोजक टिमलाई धेरै धेरै धन्यवाद। अब उहाँहरूले गर्दा हामीले एउटा अपर्च्युनिटी पाएका छौँ। अब जहाँसम्म यस्तो होला नहोला, तर यो कुराहरू एकदमै राम्रो छ के।
हस्, धन्यवाद। यो Birendra memorial school boarding school जुन पर्स्याङबाट आउनुभएको छ, उहाँहरूसँग हामीले छोटो कुराकानी गऱ्यौँ। यसै गरी हामी अन्य व्यक्तिहरूसँग पनि कुरा गर्नेछौँ। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो कृष्णबहादुर कुँवर,
कृष्णबहादुर कुँवर। हजुर कहाँबाट आउनुभयो?
म पोखरा 25 हेम्जा।
हेम्जाबाट यहाँ आउनुभयो। आज पहिलो दिन आउनुभएको अथवा हिजो अस्ति?
आज पहिलो दिन अब यो ऐतिहासिक श्री गण्डकी शतकुण्डीय जुन महायज्ञको प्रचार प्रसार व्यापक रूपमा भइरहेको अवस्थामा अब एउटा पाश्चात्य संस्कृतिलाई अब निकै पूर्वीय संस्कृति लोप हुँदै गइरहेको अवस्थामा पनि केही सज्जन व्यक्तिहरूले एउटा श्री गण्डकी शतकुण्डीय जुन ऐतिहासिक एउटा जुन धार्मिक मेला आयोजना गर्नुभएको छ र यसले चाहिँ नेपालको संस्कृति संरक्षणको निम्ति ठुलो योगदान पुर्याएको एउटा आभास म आफूले लिएको छु। र यसरी यो विशाल यति ठुलो ठाउँमा यत्रो तयारीका साथ जुन एउटा आयोजक मण्डलले यो गर्नु सफल हुनुभएको छ, यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता क्रियाकलापले हाम्रो लोक संस्कृतिको संरक्षण र सम्वर्धन गर्नमा नेपाली जुन संस्कारको संरक्षण र संस्कार संरक्षण गर्नुको साथसाथै युवा पुस्तामा पनि एउटा चाहिँ आचरणवान बनाउनुको निम्ति त्यसले ठुलो सहयोग गर्नेछ र एउटा सद्विचार, सत्कर्म र पुण्य भूमि नेपाल एउटा चाहिँ पुण्य भूमि हो भन्ने किसिमको उदाहरणीय प्रस्तुति पनि यसले देखाउन सफल भएको छ। यसले एउटा राष्ट्रिय स्तरमा मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा समेत एउटा चाहिँ नेपाललाई चिनाउने, अन्तर्राष्ट्रिय स्तरमा नेपालको लागि एउटा चिनाउने एउटा अवसर पनि मिलेको छ र एउटा नेपाल एउटा धार्मिक स्थल हो है, पहिलादेखि चाहिँ एउटा चाहिँ धार्मिक स्थलको रूपमा चाहिँ नेपाल महर्षिहरूको, योगी महर्षिहरूको चाहिँ यो हो र यो पुण्य भूमि हो भन्ने कुराको एउटा आभास पनि आजको यो कार्यक्रमले अथवा चाहिँ यो स्थलले मान्छेलाई एकदम आचरणवान बनाउन र नेपालको संस्कृति संरक्षण गर्नुपर्छ भन्नेमा यसको ठुलो योगदान छ भन्ने मैले आफूले ठानेको छु।
आयोजक टिमलाई केही सल्लाह सुझाव दिनु छ?
आयोजक टिमलाई यति ठुलो कार्यक्रम गर्नुभएको हुनाले व्यक्तिगत रूपबाट धन्यवाद त छँदैछ। अझै यसले चाहिँ ठाउँ ठाउँमा अझ जनचेतनाको लहर फैलाई नेपालको संस्कृति संरक्षण निम्ति नेपालको कुना कुनामा पनि यो चाहिँ पुर्याएर चाहिँ नेपालको धर्म संस्कृतिलाई अझ प्रचार प्रसार गरेर संरक्षण गर्नुपर्छ र त्यसमा उहाँहरूको चाहिँ योगदान र ध्यान पुग्नेछ भन्ने मैले आशा लिएको छु।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
पक्कै पनि श्रोता तथा दर्शकहरू, हामीले आज पनि विभिन्न धार्मिक सङ्घ संस्था, आमा समूहहरू लगायतका व्यक्तिहरूसँग यहाँ दर्शन गर्न आउनुभएका विभिन्न धार्मिक व्यक्तिहरूसँग विभिन्न कुरा गर्ने कानी गरिसकेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू यदि यहाँ आउनुभएको छैन भने कृपया यहाँ आउनुहोला र यो महायज्ञलाई, यो शतकुण्डीय यज्ञलाई चाहिँ दर्शन गरेर आफूले पुण्य कमाउनुहोला। र यदि आउनुभएको छैन भने कृपया आउनुहोला, नआउनुभएका व्यक्तिलाई पनि लिएर आउनुहोला। आउनुभएकाले त पक्कै पनि देख्नुभएको छ यहाँको माहौल, यहाँको व्यवस्थापन सबै देख्नुभएको छ। र यदि तपाईँहरूलाई यहाँ कुनै व्यवस्थापनमा कुनै अप्ठ्यारो छ अथवा आवत जावतमा कुनै अप्ठ्यारो पर्यो, यहाँ आएर कुनै तपाईँहरूलाई दुविधा पर्यो अथवा कुनै बाधा व्यवधानहरू अडचनहरू आइरहेको छ भने त्यसलाई चाहिँ सल्लाह सुझावहरू पनि तपाईँहरूले दिन सक्नुहुनेछ। यो कामना गर्दै आज हामीसँग जो जसले कुराकानी गरिदिनु भयो सम्पूर्ण श्रोता अथवा दर्शकहरूलाई विशेष धन्यवाद दिँदै र यो कार्यक्रम अथवा यो शतकुण्डीय गायत्री कोटिहोमको पूर्ण सफलताको कामना गर्दै आजको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार।